घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग, नजर नजर जुझ्यो, नजर नजर जुझ्यो अन्जान उनीसँग।
कुन चिजको छोरा हुन्छ तर बाबु हुँदैन?
कुन चिजको छोरा हुन्छ बाउ चाहिँ हुँदैन? खतरा क्वेसन रहेछ। कुन चिजको छोरा हुन्छ? यस, तपाईँलाई म्युजिकले तुरुन्तै रुवाइदिन सक्छ, त्यस्तै गीत सुन्यो भने, किन म्युजिकले तपाईँलाई तुरुन्तै नचाइदिन्छ।
हजुर। हजुर, एकदम।
स्वर सम्राट किन भन्छौँ त? किन त अहिले पनि उहाँको गीतहरू हिट छ त, सदाबहार छ त। त्यो सङ्गीतको पावर हो कि। राष्ट्रपतिको सवारी रोकी आउँदै थिए फुल बोकी, राष्ट्रपतिको सवारी रोकी आउँदै थिए फुल बोकी, बेकार भयो सा, अब मलाई चाहिँदैन घन्टा जस्तो लभ, अब मलाई चाहिँदैन घन्टा जस्तो लभ।
भएको थियो हजुरले त।
म त्यहीँ छु।
हजुर।
दुई तिनजना यहाँ त्यो बहिनीहरूले चाहिँ यहाँ हाम्रो कम्पनीमा चाहिँ एउटा नागोय भन्ने गाउने सिङ्गर दाइ पनि काम गर्छ अरे यहीँ भने कि म त्यहीँ सुनिरहेको थिएँ। चुप्प लाएर म गएँ कि होइन, बरु नचिनोस् बरु होइन, सुन्सी ठकुरी सुन्सी ठकुरी नै हुनु पऱ्यो क्या।
आफ्नो ओरिजिनल। हजुर।
मैले गाउँदा सुन्सी ठकुरी भनेको ए घटना घट्यो होइन, अनि त्यसपछि आएर घन्टा ल म मान्छे बिन्दास अहिले खुट्टा तान्दै होइन, फलाना जस्तो गायकको स्वर आउँछ भन्दाखेरि मलाई चाहिँ बरु नचिनोस्, म अहिले पनि स्टिल गर्दैछु, म्युजिकै छोडिदिन्छु, म अब डिफ्रेन्ट लाइनमा जान्छु, आफ्नो करियर बनाउँछु। त्यति बेला हाम्रो दुर्गेश थापाजीले पनि एउटा म्युजिक हालिदिनु भएको थियो, त्यहाँ अचानक भेट भएको थियो, उहाँ आउनुभएको रहेछ। सबैले अहिले के छ भने रातारात भाइरल हुनुहुन्छ क्या, स्टार हुनुहुन्छ। सो त्यो कारणले गर्दा मलाई के लाग्छ भने म्युजिकलाई बुझ्नुपर्छ, सिक्नुपर्छ, साधना हो।
फर्स्ट अफ अल त सुनिल सरलाई धेरै धेरै बधाई छ होइन। हजुरको भर्खरै रिलिज भएको सङ हाम्रो खुट्टा तान्दै गर अहिले मार्केटमा व्यापक चलिरहेको छ, एकदमै हाम्रो अडियन्सहरूबाट पनि राम्रो रेस्पोन्स आइरहेको छ है।
हजुर, thank you so much Mamataji.
भनेपछि यो हजुरको चाहिँ आफ्टर ग्याप पछिको भिडियो है?
हजुर, 1.5 वर्षपछिको, 1.5 वर्षपछि चाहिँ यो खुट्टा तान्दै गर भनेको रिलिज गरेको छु, 2 दिन भयो।
1.5 वर्ष। 2 दिन भयो है।
हजुर।
यो जस्तो कि हजुर सिङ्गर, हजुरले राम्रो गीत गाउँछ त हामी सबैलाई थाहा छ यो कुरामा होइन, अब त्यो कुनै खोट लाउने बाटो नै छैन। तर सँगसँगै हजुरको चाहिँ यो गीतमा देखिएको सुनिल सिंह ठकुरीको चाहिँ डान्स होइन, प्लस त्यो एउटा दुईवटा क्यारेक्टर छ हजुरको, डबल क्यारेक्टर होइन।
हजुर,
ओ my God है, यो सबैतिर आफू कति धेरै क्रिएटिभ के।
Thank you त्यसको लागि ममताजी। यस एउटा ट्राई गरेको हो, यो चाहिँ हाम्रो गम्भीरजीले गर्नुभएको थियो कन्सेप्ट चाहिँ। अनि एउटा कस्तो भने एउटा सोझो क्यारेक्टर छ, अनि एउटा चाहिँ अलिकति अहिलेको क्यारेक्टर छ होइन, अनि यो दाजुभाइको क्यारेक्टर हो, ट्राई गरेको थिएँ। अनि रह्यो डान्सको कुरा, डान्स पनि एकछिन ट्राई गरौँ न भन्ने हिसाबले चाहिँ गरेको थिएँ। जस्ट राम्रै फिडब्याक पाइरहेको छु अहिले।
यो जस्तो कि यो एउटा म्युजिक फिल्ड हाम्रो भयो इन्डस्ट्री के, एउटा एकदमै क्रिएटिभ लाइन भन्छ यसलाई होइन। जस्तै हजुरको आफ्नो त गाना सँगसँगै हजुरले दिनुभएको जुन एउटा त्यसमा डान्स पनि आफैले गर्ने अनि त्यो क्यारेक्टर पनि निभाउने आफूले होइन, भने त्यसको लागि त कति धेरै इनर्जी चाहिन्छ नि त होइन।
हजुर। हजुर। हजुर।
नर्मल मान्छेको लागि त त्यति धेरै त मान्छे होइन कस्तो हुन्छ, जस्तो कि एउटा केही सुट गर्नु पऱ्यो, मैले एउटा मात्र रोल छ भने पनि मान्छे कति प्यानिक हुन्छ कि, भनेपछि हजुरले कस्तो मजाले क्यारी गर्नुभयो क्या त्यसमा सबै कुरालाई के।
हजुर। अलिकति ट्राई गरेँ। जस अब गम्भीरजीले पनि यस्तो हुनु पऱ्यो, यस्तो गर्नु पऱ्यो भने त्यसलाई चाहिँ मैले फलोअप पनि गरेँ। जस एकै दिनमा सकेको थियौँ हामीले, त्यसमा एकै दिनमा सिद्धिएको।
एकै दिनमा?
त्यसमा फेरि हाम्रो विनय रावतजी हुनुहुन्छ, उहाँले पनि एकदम हेल्प गर्नुभयो मलाई। अनि जस एउटा कम्बिनेसन, एउटा टिमवर्क हो, टिमवर्क चाहिँ राम्रो थियो एकचोटि। अनि दुईवटा क्यारेक्टर गर्न पाएँ, अनि डान्स पनि गरेँ। जस अहिले चाहिँ एकदम राम्रो राम्रो फिडब्याक पाइरहेको छु।
हजुर।
अनि भ्युज पनि राम्रै गइरहेको छ अहिले, लगभग 1 लाख 30 क्रस गरिसक्यो होला 2 दिनमा।
हजुर। हजुर, यो चाहिँ हजुरको आफ्नै युट्युब च्यानलमा है?
मेरो आफ्नै युट्युब च्यानलमा हो।
हजुर। जो तपाईँको यो चाहिँ एउटा भनौँ न यो खुट्टा तान्दै गर चाहिँ अहिले कमब्याकको रूपमा लिन सकिन्छ यसलाई, कमब्याकको रूपमा है, कमब्याक बबाल है।
हजुर, एकदम डेफिनेटली। हजुर, कोसिस गरेको ममताजी।
हजुर।
अब यो चाहिँ मैले खास जापानमै बस्दाखेरि चाहिँ आएको 2 महिना भयो, त्योभन्दा अलिकति अगाडि चाहिँ म जबमा थिएँ। जबको ब्रेक टाइम 2 घन्टा हुन्थ्यो मेरो। 2 घन्टामा चाहिँ अनि मैले बनाएको गीतहरू 2 घन्टामा चिया खाँदै अनि के बनाउने, अब गीत के गर्ने त, अब धेरै थोरै गीत गाएको छु, अब मैले गीत अब वाइ किन गीत गाउने त, आफूले आफूलाई प्रश्न गरेँ मैले पहिला होइन, कि चाहिँ मैले एउटा गीत गाएर एउटा सोसल जानु पऱ्यो, सोसल अलिकता यस मेसेज दिनु सक्नु पऱ्यो, या चाहिँ मैले यो चाहिँ नचाउनु पऱ्यो होइन।
मेसेज।
जुन कि सबैलाई आफ्नै किसिमको टेन्सन छ लाइफमा है, धेरै थोरै होला होइन, मलाई पनि छ डेफिनेटली, मलाई पनि, तर म चाहिँ अलिकता जिन्दगी के हुन्छ भने खुलेर जिउनुपर्छ, कसैले नराम्रो गर्नुहुन्न, सोच्नु राम्रो सोच्नुपर्छ, हामीले लिने मात्रै होइन दिन पनि सिक्नुपर्छ, भगवान्ले आज थपेर दिनुहुन्छ। त्यो हिसाबले चाहिँ मैले के सोचेँ भने योचोटि म चाहिँ वाइ मेरै आफ्नै लाइफमा घटेको घटनालाई चाहिँ म उतार्छु, धेरै टाढा जाँदिनँ म होइन। पहिला विगतमा पनि अब घटना घट्यो गाइयो, अनि 14 अञ्चल गाएँ, जानी नजानी, अनि अस्ति आएर ब्रेकअप पार्टी घन्टा जस्तो ल पनि राम्रो भयो। यसचोटि चाहिँ म चाहिँ मेरै जिन्दगीमा घटेको र जति पनि अब हामी समाज छ, समाजमा घटेको घटनालाई चाहिँ म लिएर आउँछु। अब हाम्रो वरिपरि के हुन्छ भने त्यो साथीभाइहरूले मायाले गर्ने कुराहरू अगाडि चाहिँ पुरै तारिफ हुन्छ, एकदम राम्रो गरिरहेछ भन्ने तारिफ गर्ने, पछाडि अब गयो त्यसपछि आएर ब्याक ब्याटिङ गर्ने होइन, प्रगति गरेको देख्न नसक्ने होइन, जेलस गर्ने, खुट्टा तान्ने, कुरा काट्ने, छुरा हान्ने, त्यो मेरो लाइफमा पनि घटेको, त्यही घटनालाई चाहिँ मैले खुट्टा तान्दै गर भन्ने बनाएको हो होइन।
नसक्ने है।
सर र मैले लेखेँ अनि म्युजिक कम्पोज पनि गरेँ। त्यसपछि नेपाल आएर योगेश काजी भन्ने राम्रो एरेन्जर हुनुहुन्छ, उहाँलाई दिएँ। अनि उहाँले ओहो राजा यो त खतरा छ भन्नु, मलाई चाहिँ बिट चाहिँ चाहिन्छ, राम्रो बिट चाहिन्छ योगेशजी, अनि म ट्राई गर्छु राजा भन्नुभयो होइन। त्यसपछि मैले सुनेँ फाइनली एकदम राम्रो लाग्यो। त्यति बेला हाम्रो दुर्गेश थापाजीले पनि एउटा म्युजिक हालिदिनु भएको थियो, त्यहाँ अचानक भेट भएको थियो, उहीँ आउनु भएको रहेछ, गीत ट्र्याक दामी लाग्यो ब्रो, मैले एउटा सानो पिस हाल्थेँ, एउटा मिसिङ थियो, आज त्यो एउटा म्युजिकको पार्ट छ सिग्नेचर उहाँले हालिदिनु भएको हो।
ओके।
अनि उहाँ चाहिँ म चाहिँ वहीँ बसिरहनु एउटा केही कामले आउनु भएको थियो, उहाँले सुनाउनु भएछ। अनि त्यसपछि मलाई भन्नुभयो कहिले आउनुभयो जापानबाट, अस्ति आएँ। अनि त्यस मैले तपाईँको म्युजिकमा ट्र्याक बवाल लाग्यो, आज मैले यहाँ एउटा थपिदिएको छु भन्नुभयो। आज मजा लाग्यो, सुन्नु सुगन्ध लाग्यो।
सुगन्ध है।
अनि त्यसरी चाहिँ गीत बन्यो। अनि अडियो राम्रो बनाउने कोसिस गरेँ। अनि भिडियोको लागि गम्भीर विष्टजीसँग कुरा गरेँ, उहाँले सुन्दाखेरि पनि वा मलाई एकदम एउटा यस्तै गीत खोजिरहेको थिएँ, अनि मलाई अब एकदम राम्रो बनाउने कोसिस गर्छु भन्नुभयो उहाँले। हामीले प्र्याक्टिस पनि गऱ्यौँ होइन, त्यसरी चाहिँ बनाएको गीत हो यो खुट्टा तान्दै गरेर।
भनेपछि एउटा भिडियो, एउटा म्युजिक भिडियो निकाल्नलाई होइन कति धेरै त्यस पछाडिको कति धेरै मिहिनेत हुन्छ क्या होइन।
एक्ज्याक्टली।
हामीले चाहिँ जस्ट अडियन्सले चाहिँ एउटा 5 मिनटको भनौँ न एउटा भिडियो हेरेर हामी जज गर्छौँ नि त्यसलाई, तर त्यसमा भित्र चाहिँ कति दिनदेखिको एउटा होइन अब त्यस हजुरले टाइटल लेख्नेदेखि लिएर ब्याक हुन्छ नि अफ The camera कति धेरै कामहरू हुन्छ है।
हजुर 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 हजुर। अलमोस्ट 3 महिना भइसक्यो होला, 3 महिना भइसक्यो। अब गीत लेख्नेदेखि लिएर कम्पोज एरेन्ज आएर त्यसपछि सुटिङको लागि होइन, अब प्र्याक्टिस भयो, मोडल भयो होइन, सुटिङ गऱ्यो, फेरि एडिटिङ गऱ्यो, एडिटिङ गरेर पनि रिलिज गऱ्यो, प्रमोसन आइरहेछ होइन, धेरै हुन्छ।
प्रमोसनमा अहिले प्रमोसनमा
तर होइन अब मान्छेले हेर्दाखेरि चाहिँ यो गीत छ्या भन्ने हुन्छ, तर त्यसको मेहनत उसले गरेको
हार्डवर्क होइन,
लाइक मेहनत इम्पोर्टेन्ट हो फर्स्ट त, त्यसपछि इन्भेस्टमेन्टको कुराहरू आउँछ होइन, त्यो चाहिँ अब धेरै कुराहरू हुन्छ होइन। तर मलाई लाग्छ गीत चल्नलाई गीतै राम्रो हुनुपर्छ, अडियो नै बुम हुनुपर्छ, अडियो नै राम्रो हुनुपर्छ, भिडियो चाहिँ सेकेन्डरी कुरा जस्तो लाग्छ।
क्वालिटी।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले अहिले यो गीतलाई चाहिँ मेरो जिन्दगीमा घटेको घटना हो यो खुट्टा तान्दै गर, यो हरेक मान्छेको लाइफमा मैले अहिले जुन मलाई अहिले रिलिज गरेँ, धेरैले मलाई कल गर्नुहुन्छ देश विदेशबाट, यो मेरो जिन्दगीमा घटेको घटना यही हो भन्नुहुन्छ उहाँले होइन।
हजुर हजुर, रिलेटेबल छ नि त।
त्यही भएर अनि अलिक मलाई चाहिँ यस्तो एउटा पोजिटिभ थट, पोजिटिभ भाइब्स आइरहेको छ, अलिकति हुन्छ नि, जस के राम्रै गरेँ कि जस्तो फिल भइरहेछ।
हजुर, जस्तो कि सुनिलजी, हाम्रो नेपाली समाजमा चाहिँ अझ बढी भनौँ न खुट्टा तान्ने प्रविधि धेरै छ होइन, त्यसमा पनि अझ यो म्युजिक इन्डस्ट्रीमा चाहिँ हजुरहरूको आर्टिस्ट लाइनमा चाहिँ कतिको छ प्रविधि यो?
हजुर, झन् धेरै छ, अति नै छ।
भनेपछि यो तपाईँको आफ्नै घटना भनेपछि पक्कै पनि कुनै टाइममा चाहिँ हजुरले चाहिँ यसमा चाहिँ आफै त्यो फेस गरेको भएर चाहिँ हजुरले लेख्नु भएको आफ्नो एक्सपिरियन्स भनौँ न होइन।
हजुर हजुर।
मिडियामा चाहिँ धेरै छ। कस्तो भने हाम्रो नेपाली इन्डस्ट्री भनेको सानो छ है, हामी मिलेर जाने हो कि। जस्तो हाम्रो अग्रजहरूले जुन दिनुभएको छ उहाँहरूलाई हामीले सम्मान गर्नुपऱ्यो होइन। अब आउने जुन आइरहनु भएको छ नयाँ, उहाँहरूले पनि हुन्छ नि अब सबै मिलेर जाने हो कि, एकले अर्कालाई सपोर्ट गर्ने हो होइन। अन्त म्युजिक इन्डस्ट्री त सानो छ नि त नेपालको, धेरै अहिले कस्तो भने कम्पिटिसन टफ छ क्या, हुनु पनि पर्छ कम्पिटिसन होइन।
हजुर।
अब कोही म्युजिक सिकेर आउनु भएको छ, कोही बुझेर आउनु भएको छ, कोही चाहिँ अब ट्राई गरौँ न, यसो पैसा छँदैछ हालिदिउँ न त।
हजुर।
अब सबैलाई अहिले के छ भने रातारात भाइरल हुनुहुन्छ क्या, स्टार हुनु छ। सो त्यो कारणले गर्दा मलाई के लाग्छ भने म्युजिकलाई बुझ्नुपर्छ, सिक्नुपर्छ, साधना हो। हाम्रो गुरुले भन्नुहुन्थ्यो कर्म गर फलको आश नगर भन्नुहुन्थ्यो। अहिले मलाई त्यही लाग्छ कि म चाहिँ अब होला फल ढिलो चाँडो चाहिँ आउँछ होला, तर कर्म चाहिँ गर्नु पऱ्यो कि, मेहनत गर्नु पऱ्यो कि होइन। जसले मेहनत गर्छ जसले त्यही मान्छे अगाडि बढ्ने हो होइन। त्यो कारणले म पनि अब विदेशमा बसेर जापानमा बसेर पनि म्युजिकलाई अझै के गर्छु भनेर जापानमा पनि गरिरहेको छु, यहाँ पनि गर्दैछु होइन। त्यो कारणले गर्दाखेरि मिलेर जानुपर्छ। र नेपाली इन्डस्ट्रीमा धेरै हुनुहुन्छ होइन, अगाडि चाहिँ पुरै तारिफ गर्ने, अनि ल भाइ बवाल राम्रो गाउँछ, यस्तो यस्तो छ, यस्तो स्टाइल डिफ्रेन्ट छ, तर गयो पछि गयो फेरि कुरा काट्ने, ए यस्तो भन्ने त्यस्तो छ, सपोर्ट नगरिदिने होइन। अस्ति नै मलाई कतिजनाले भने सपोर्टै हुँदो रहेछ तपाईँलाई। म त फेरि कसै यस्तो छु कि म एक्लै पहिल्यैदेखि नै अब 18 वर्ष म्युजिकमा लागेको, अब कसैको आश पनि छैन, एक्सपेक्टेसन पनि छैन, म एकदम क्लियर मान्छे, ओपन माइन्ड मान्छे हो। अनि आफ्नो मेहनत आफ्नो कर्ममा विश्वास गर्छु होइन, मेहनत गर्नुपर्छ। त्यसरी एक्लै नै हिँडिरहेको छु, कसैको सपोर्टै छैन मेरो अहिले होइन। सो त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एक्लै, मैले कसैले नयाँ आर्टिस्ट किन नहोस् पुरानो किन नहोस्, मैले दुई शब्द बोलेर या मैले के गरेर उहाँको गीतमा केही भिडियो बनाएर या टिकटक बनाएर या सेयर गरेर उहाँ अगाडि बढ्छ भने किन नगर्ने होइन। हामीले लिने मात्र होइन, दिन पनि सिक्नुपर्छ क्या। लिने लिने मात्रै भन्छौँ क्या हामी मान्छेहरू। म्युजिक इन्डस्ट्रीमा पनि त्यही हो, आज बढी छ क्या, तर हामी दिने पनि एकचोटि दिएर त हेरौँ, आज थपेर दिनुहुन्छ क्या भगवान्ले। मलाई त्यो, म त्यो सोध्छु म चाहिँ अलवेज।
जस्तो कि सुनिलजी, अहिले हामी चाहिँ हाम्रो यो म्युजिक इन्डस्ट्रीमा भएको डार्क साइडको कुरा गर्दैछौँ। खुट्टा तान्ने भनेपछि डेफिनेटली एउटा नेगेटिभ हो नि, नेगेटिभ माइन्डसेट हो नि यो भनेको त होइन।
हजुर हजुर हजुर,
यसले गर्दा नै सायद हामी पछाडि छौँ, हामी नेपाली भनौँ न होइन।
एक्ज्याक्टली
भनेपछि यसमा चाहिँ अब हामीले चाहिँ हामी अगाडि बढ्नलाई होइन, अगाडि बढ्नलाई चाहिँ कसरी, यसको लागि चाहिँ हामी एकजुट भएर चाहिँ सपोर्ट गर्दाखेरि मात्र हामी अगाडि बढ्न सक्छौँ होइन।
एक्ज्याक्टली,
खुट्टा तान्दै बस्यौँ भने त सबैजना त्यही एउटै नालामा भनौँ न, एउटै पोखरीमा नै बस्ने हो नि त।
हो हो,
अनि यसमा चाहिँ जस्तो कि अब हजुर त यो फिल्डमा हजुर लाग्नु भएको सायद 18 कति वर्ष हजुर 18 वर्ष भइसकेको छ भनेपछि हजुरलाई त लगभग लगभग अब म्युजिक इन्डस्ट्रीको हजुरलाई A to Z सबै थाहा छ होइन।
18 वर्ष पुग्यो होला लगभग। हजुर, त्यस्तो एभ्री डे चाहिँ होइन, I'm still learning, सिक्दैछु म्युजिक, सिकिरहेको पनि छु धेरै।
हजुर।
म्युजिक भन्ने कुरा सिकेर कहिल्यै सकिन्न, समुद्र नै हो होइन। Nobody perfect in the world, even me होइन। हामी 18 वर्ष मैले अगाडि क्रेजी ह्याट भन्ने एल्बम निकालेको थिएँ इन्डियनबाट, जुन चाहिँ इमेज अवार्डमा नोमिनेट भएको थियो। मेरो भुल क्रेजी ह्याट भन्ने एल्बम थियो मेरो फर्स्ट एल्बम मेरो,
क्रेजी ह्याट? ओके, यसको मिनिङ मैले बल्ल बुझ्दैछु। Crazy hat, okay.
Crazy hat होइन, मेरो एल्बमको नाम क्रेजी ह्याट थियो। अनि फर्स्ट गीत नै मेरो इमेज अवार्डमा नोमिनेट भएको थियो, त्यो ठिकै भयो। अनि मैले आफै पुस सेल गरेर लगानी उठाएको हो।
हजुर।
सेकेन्ड एल्बम चाहिँ मेरो घटना घट्यो भन्ने थियो, जुन चाहिँ रियाज म्युजिकले निकालेको थियो।
हजुर, वर्ल्ड वाइड नै नि त भन्नु।
अनि त्यसपछि अलि त्यसले चाहिँ मलाई एउटा के नाम दियो भनौँ न, सुनिल सिंह ठकुरी।
हजुर।
त्यसरी चाहिँ हामी सिडी अडियोबाट त्यो जमानाबाट चाहिँ हामी गर्दै आएर अहिले पनि, किनकि अब म्युजिकको पुरै ट्रेन्ड चेन्ज भइसकेको छ अहिले होइन।
हजुर।
वो जे पनि टाइम हो के, समय हो, समय अनुसार हामी चेन्ज हुनैपर्छ।
हजुर।
अनि अब त्यो कारणले गर्दाखेरि अहिले स्टिल म सिक्दैछु म्युजिक।
जस्तो कि त्यो त अब जस्तो कि भन्छ नि, अब एउटा सिक्ने व्यक्तिले चाहिँ कहिले पनि म परिपक्व भएँ भन्दैन अरे कि, उसले चाहिँ जहिले पनि अब अन्तिम साससम्म सिकिरहन्छ, एउटा वाइज म्यान भनौँ न होइन।
हजुर,
अनि यसमा चाहिँ जस्तो कि हजुर त अब तपाईँलाई जस अनुभव छ नि त, हजुरलाई 18 वर्ष भने not a joke के होइन।
अलिअलि, त्यस्तो त होइन, अलिअलि।
अनि अब जस्तो कि नयाँ आउने, जस्तो कि कोही एउटा भनौँ न एउटा सुनिल सिंह ठकुरी, एउटा जुन एउटा टिनेजमा आएको सुनिल सिंह थियो, जुन पहिला नै काठमाडौँ छिरेको र म्युजिक इन्डस्ट्रीमा के गर्छु म आफ्नै आफ्नै एउटा प्रोफाइल बनाउँछु भनेर आएको त्यो एउटा यङ भर्जन भनौँ न हजुरको, त्यस्तै हजारौँ सिङ्गरहरू हुनुहुन्छ होला कि आफ्नो एउटा करियर खोजिरहेको, आफ्नो भविष्य यो इन्डस्ट्रीमा म के गर्छु भनेर आउनेहरूलाई चाहिँ कतिको गाह्रो छ क्या यो इन्डस्ट्रीमा?
हजुर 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 हजुर।
पहिलाभन्दा त अहिले सजिलो छ है। किन पहिला के थियो भने ममताजी, पहिला एल्बम गर्नुपर्दा चाहिँ 18 वर्ष अगाडि होइन के हुन्थ्यो भने पहिला अहिले जस्तो स्टुडियो हुँदैन थियो र गीत रेकर्ड पनि एउटा गीत हुँदैन थियो, 8वटा गीत रेकर्ड गर्नु पर्थ्यो एल्बम गर्नलाई।
है।
अहिले त अब एउटा सिङ्गल ट्र्याक बनाएर आउट गर्दै भइहाल्यो नि त। पहिला त अब अहिले जस्तो डिजिटल थिएन कि, एनालग थियो कि त्यति बेला स्टुडियोहरू पनि होइन। अनि एल्बम गर्नु पऱ्यो भने कम्पनीले महिनौ झुलाइदिन्थ्यो होइन, लाइनमा हुन्थ्यो एल्बम होइन।
है।
अनि प्लिज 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 भनेर एल्बम मेरो गीत सुनिदिनु पऱ्यो, गीत सुनिदिनु पऱ्यो, एल्बम निकालिदिनु पऱ्यो भनेर ढोग गर्नु पर्थ्यो, रिक्वेस्ट गर्नु पर्थ्यो। पहिला 8वटा गीत चाहिन्थ्यो पहिला होइन।
Oh my God.
अहिले त धेरै इजी छ अहिले, किनकि एउटा गीत गऱ्यो, अब अहिले त घरैपछि स्टुडियो छ, डिजिटल छ होइन। त्यही भएर अहिले एउटा गीत गऱ्यो अनि युट्युबमा हाल्थ्यो, इजी छ क्या अहिले। अहिले त धेरै इजी छ। तर अब आफू कुन वेमा जाने भन्ने कुरा हो क्या होइन। म्युजिकमा जस्तो अहिले आउँदै हुनुहुन्छ, अहिले कम्पिटिसन पनि छ, जस्तो धेरै आउँदै हुन्छ। म्युजिक सिकेर आएको चाहिँ राम्रो बन्छ, किनकि हामी एक क्षणिकलाई होइन क्या, लङ टर्मसम्म चाहिँ हामी चाहिँ सस्टेन रहिरहनु पऱ्यो क्या, त्यो हो। त्यही भएर म्युजिकलाई बुझ्नु सिक्नु जरुरी छ होइन। त्यो कारणले गर्दा चाहिँ म चाहिँ के भन्छु भने अब आउने नयाँहरू म फलाना सिङ्गर जस्तो बन्ने भनेर नआउनुहोस् क्या, म नै बन्नुपर्छ। मलाई चाहिँ कस्तो भने मलाई चाहिँ फलाना गायक जस्तो भन्दाखेरि चाहिँ मलाई मन दुख्छ क्या, बरु मलाई बरु नचिनोस् बरु होइन, सुन्सी ठकुरी सुन्सी ठकुरी नै हुनु पऱ्यो क्या।
आफ्नो हजुर हजुर।
मैले गाउँ सुन्सी ठकुरी भनेको ए घटना घट्यो होइन, अनि त्यसपछि आएर घन्टा ल म मान्छे बिन्दास अहिले खुट्टा तान्दै होइन, फलाना जस्तो गायकको स्वर आउँछ भन्दाखेरि मलाई चाहिँ बरु नचिनोस्। म अहिले पनि स्टिल गर्दैछु, सिकिरहेको छु, सिक्दैछु होइन। कतिले अब मेरो नामै सुन्नु भएको छैन, कसैले ए गीत सुने ए घटना घट्यो त्यो 14 अञ्चल त्यो भन्नुहुन्छ होइन। म अहिले पनि ममताजी स्टिल सङ्घर्ष गरिरहेको छु क्या, सिक्दैछु, लडिरहेको छु क्या, आफै लडिरहेको छु होइन।
हजुर।
त्यही भएर तपाईँहरू अब म्युजिकमा आउनु चाहनुहुन्छ भने पहिला त तपाईँ त आफूले आफूलाई चिन्नु पऱ्यो, तर तपाईँ तपाईँ नै बन्नु पऱ्यो क्या। फलाना सिङ्गर जस्तो होइन क्या, ढिस्काना सिङ्गर जस्तो होइन क्या, तपाईँ तपाईँ बनेर आउनुहुन्छ भने चाहिँ तपाईँ धेरै माथि पुग्नुहुन्छ। होइन म फलाना जस्तो गाउँछु, फलाना जस्तो कभर गर्छु, फलाना जस्तो सिङ्गर बन्छु भनेर चाहिँ प्लिज नआउनुहोस् भन्न चाहन्छु। त्यो waste of time, waste of money मात्रै भन्न चाहन्छु। तर म सुन्सी ठकुरी सुन्सी ठकुरी नै भन्नुपर्छ क्या, मलाई फलानासँग बन्नु छैन, मलाई बरु मेरो गीत नचलोस् या मलाई मन नपराउनुहोस् अडियन्स चाहिँ होइन, तर म चाहिँ म नै बन्नुपर्छ। त्यो हिसाबले आउनुभयो भने चाहिँ तपाईँ फरेभर हुनुहुन्छ।
जस्तो कि अहिले हामीले डिजिटलको कुरा गऱ्यौँ, अहिलेको एकदमै सजिलो युट्युब छ, अहिले मान्छेहरूले पर्सनल हरेक सिङ्गरको अहिले हरेक आर्टिस्टको आफ्नो युट्युब त हुन्छ नै हुन्छ होइन।
हुन्छ नि।
अनि अब गीत रेकर्डिङ गर्न पनि अहिले त हजुरले भनिहाल्नुभयो घर घरमा मान्छेको स्टुडियो नै छ होइन, अति इजी छ है।
एक्ज्याक्टली, हजुर,
तर अहिलेको जेनेरेसनमा चाहिँ मेन देखेको प्रब्लम चाहिँ अलिकति प्यासेन्स लेभल छैन होइन।
एक्ज्याक्टली।
होइन, रिल्समा हेरेर 2 मिनटको भिडियो हेरेर मान्छेले जज गर्छ उसको लाइफ, वा मेरो लाइफ यस्तो भनेर होइन, डिप्रेस भइरहेछ कि। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ यो कुरालाई चाहिँ?
मेन कुरा कस्तो हुन्छ भने पहिला त एउटा कस्तो हुन्छ भने आफ्नो एउटा धैर्य हुनु पऱ्यो क्या। धैर्य पनि एउटा सफलताको प्रतीक हो भन्छ क्या। अहिले म धैर्य छैन क्या, हेर्नुहोस् अहिले तुरुन्तै तुरुन्तै स्टार हुनु छ क्या, तुरुन्तको तुरुन्त मोडल पनि भाइरल हुनु छ, सिङ्गर पनि भाइरल हुनु छ।
है।
अनि म 18 वर्षदेखि दुःख गरिरहेको छु, अहिले पनि दुःख गरिरहेको छु होइन। म जापानमा गएर होइन भाँडा पनि माझेँ मैले होइन, हो बारटेन्डर ड्रिङ्कहरू बनाउँथेँ, भाँडा पनि माझेँ होइन, तै पनि म दुःख गरिरहेको छु होइन।
हजुर।
होइन मैले पनि त जे पाएँ त्यो बोलेँ भने त म पनि त अगाडि हुन्छ होला नि त, तर त्यसरी आउनु छैन क्या। म चाहिँ आफ्नो ट्यालेन्टले आउनु पऱ्यो क्या, आफ्नो खुबीले आउनु पऱ्यो क्या। अहिले के छ भने जे मुख छोडेको छ, जे पाए त्यो गरेर छ, तुरुन्तै तुरुन्तै रातारात भाइरल हुने त्यो एउटा जुनुन छ क्या।
भाइरल हुन्छ, स्टार हुन्छ। हजुर।
त्यो जुनुन बरु म्युजिकमा देखाउनुहोस् भन्छु क्या। म्युजिकमा त्यो जुनुन छ नि, पागलपन छ, म्युजिकमा आफ्नो ट्यालेन्टमा देखाउँ भन्न चाहन्छु क्या होइन। त्यो कारणले गर्दा चाहिँ म चाहिँ आफ्नो ट्यालेन्टले, आफ्नो खुबीले होइन, दर्शकहरूको जुन जति पनि हेर्नुहुन्छ नेपाली म्युजिकलाई माया गर्ने होइन, जो यो प्रकाश जतिले हेर्दै हुनुहुन्छ हो, उहाँहरूले चाहिँ मलाई चाहिँ एप्रिसिएट गर्नु पऱ्यो, ए ठिक छ है उसले सुनिल गाएको, आफ्नो एउटा ट्रेन्ड छ है, एउटा उसले छुट्टै गाउँछ, त्यो चाहिँ मेरो एचिभमेन्ट हो क्या मलाई लाग्छ होइन। त्यही भएर मलाई चाहिँ रातारात भाइरल हुनु छैन, म अझै मेहनत गर्न धेरै मेहनत बाँकी छ। आज मलाई अब मैले यो गीत लिएर आएँ, अब उहाँले मलाई आज ए उहाँले फिडब्याक दिनुभयो भने आज मेहनत गर्छु कि आज नयाँ नयाँ चिजहरू निकाल्ने ल्याउने कोसिस गर्छु, त्यो हो कि।
भनेपछि सुनिलजी, जस्तो कि हजुर बिचमा जापान जानुभयो, हजुर अहिले चाहिँ 1.5 वर्षपछि तपाईँको भर्खरै गीत पनि रिलिज भएको छ होइन?
हजुर हजुर,
जापानमा बसिरहँदाखेरि चाहिँ हजुरलाई चाहिँ यो म्युजिक म छोडिदिन्छु, म्युजिकसँग चाहिँ म टाढा हुन्छु भन्ने खालको विचार आयो कि आएन?
आयो, डेफिनेटली आयो, धेरैचोटि आयो।
किन यो चाहिँ?
लाइक कस्तो भने अब म पनि एउटा कस्तो भने जापान किन गएँ भने नि अब राम्रो भइदियो भए किन जान्थेँ होला म जापान होइन। अब यहाँ अलिकति सस्टेन हुन गाह्रो भयो। कोभिडको टाइममा गएको म, कुनै प्रोग्राम पनि भएन, कुनै रेकर्डिङ भएन, अब अलिक गाह्रै पनि छ नेपालमा होइन।
कोभिडको टाइममा।
त्यो कारणले अब के चाहिँ अहिले एउटा गीत ब्लास्ट बुम हुनु पऱ्यो, त्यो आर्टिस्ट वर्ल्डमै घुम्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म अलिकति फ्रस्ट्रेसन भएर नै म जापान गएको हो। जापान गएर पनि जापानले पनि धेरै कुराहरू सिकायो होइन। अब काम गर्दैमा कोही मान्छे सानो हुँदैन होइन। 70-80 वर्षको बुढाबुढीसँग पनि काम गर्दाखेरि चाहिँ आफूलाई धिक्कार लाग्दो रहेछ कि यस्तो 70-80 वर्षको बुढाबुढीले काम गरिरहेछ, मैले काम गर्नु किन हुँदैन, वाइ होइन। अनि त्यहाँ जाँदाखेरि म चाहिँ म्युजिक छोडिदिन्छु, अब म्युजिक गर्दिनँ, धेरै पनि मैले उ गरेँ, मैले अब म गर्दिनँ, मैले यत्रो गीत गाएँ, अब त्यसले मलाई फिडब्याक दिएन, अब धेरै हुन्छ नि भने जस्तो गीतहरू चलेन होइन। त्यो अभियसली हुँदो रहेछ। अब म्युजिकै छोडिदिन्छु म, अब डिफ्रेन्ट लाइनमा जान्छु, आफ्नो करियर बनाउँछु होइन।
त्यो आत्मसन्तुष्टि चाहिँ हजुरले पाउनु भएन है?
भएन, त्यो कारणले गर्दा फेरि आएर होइन, फेरि त्यो फेरि हुन्छ नि होइन म्युजिक गर्छु म होइन। फेरि अब त्यो एउटा आइहाल्दो रहेछ कि फेरि होइन, फेरि म ट्राई गर्छु, गर्नु हुँदैन, सास रहेछ भने आश हुन्छ अरे कि होइन।
हजुर।
हामीसँग के हुन्छ भने जबसम्म हरेक सेक्टरमा म्युजिकमा भयो अरू सास रहेसम्म हामीले मिहिनेत गर्नै पर्छ कि। जब सास छ नि तबसम्म, जब सास रहे छैन भने त सक्यो त लाइफ। त डेली चुनौती आइरहेको हुन्छ क्या हाम्रो लाइफमा, त्यसलाई हामीले कसरी चाहिँ ट्याकल गर्ने, कसरी लाने लाइफमा। त्यही भएर म चाहिँ अलवेज एकदम राम्रो पोजिटिभ सोच्छु, राम्रो सोच्छु, सबैको राम्रो होस् सोच्छु होइन। हाम्रो सोचाइ हाम्रो व्यवहारमा पनि मान्छेको ऊ हुन्छ क्या, त्यसले पनि मान्छेमा चाहिँ एउटा पोजिटिभ त्यसलाई पनि भगवान्ले पनि ब्लेस दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ क्या।
विश्वास गर्नुहुन्छ भगवान्मा?
म विश्वास गर्छु, I believe in God. म पूजा पनि गर्छु, म शिवजी, गणेश होइन, सरस्वती माता।
हजुरको फेभरेट भगवान्? शिवजीको भक्त हुनुहुन्छ। हजुर।
म अस्ति यहाँ रुममा बस्दाखेरि अनि खानासाना भाँडा माझेर राखेर अनि म चाहिँ पूजाको त्यो हुन्छ नि थाली, अनि त्यो पानी हाल्ने डब्बा हुन्छ। म खासै त्यस्तो पर्फेक्ट त छैन, जे पनि मनबाट गर्नुपर्छ नि त। अनि त्यो पूजा थाली माझेर अनि पानी जल चलाइरहेको थिएँ। अनि त्यहाँ उतापट्टि बस्ने दिदीले तपाईँ पूजा पनि गर्नुहुन्छ बाबु भन्नु, गर्छु म। तपाईँ त्यस्तो लाग्दैन, तपाईँको जुन गेटअप, तपाईँको त्यो स्वैग देखेर लाग्दैन।
एकदम मोडर्न होइन?
होइन, म पूजा गर्छु। अनि म बिहान बिहान उठेर म भजन सुन्छु, त्यहाँबाट स्टार्ट हुन्छ मेरो होइन।
वाह! हजुर।
युट्युबमा आउँछ नि त सोमबारको यो, मङ्गलबारको यो होइन, भजन सुन्छु।
हजुर, मङ्गलबारको यो। हजुर।
अनि एकचोटि सुतेपछि अनि निद्रा मजाले खुलेपछि अनि टक्क अनि ब्रसस गर्ने हो गर्ने हो। अनि त्यसपछि म हल्का रियाज गर्छु है, त्यो हो।
सुनिलजी, हजुरको लागि चाहिँ सङ्गीत के हो?
सङ्गीत यसलाई कसरी प्रयोग गर्ने होइन, म पनि यसको सङ्गीत के हो भन्ने कुरा यो म पनि आफू आफूलाई डिफाइन गर्दैछु क्या। म्युजिक के हो, सङ्गीत के हो होइन। सङ्गीत यस्तो चिज हो, मलाई लाग्छ मेरो पोइन्ट अफ भ्यूमा, सङ्गीतले मान्छेलाई तुरुन्तै रुवाउन सक्छ, सङ्गीतले मान्छेलाई तुरुन्तै उचाल्न सक्छ, सङ्गीतले मान्छेलाई मोटिभेसन गर्न सक्छ।
हजुर।
सङ्गीत भनेको भगवान्को सेकेन्ड पार्ट हो जस्तो लाग्छ मलाई। बुझ्यो?
एनर्जी?
यस, तपाईँलाई म्युजिकले तुरुन्तै रुवाइदिन सक्छ, त्यस्तै गीत सुन्यो भने होइन।
हजुर।
म्युजिकले तपाईँलाई तुरुन्तै नचाइदिन्छ होइन।
हजुर, एकदम। हजुर।
तपाईँ अलिकति मुड अफ छ होइन, तपाईँ अब खुट्टा तान्दै सुन्नु न होइन, म्युजिकको बिट देखेर नै ए अ फ्रेस, म्युजिकमा त्यो पावर छ क्या।
हजुर। है?
तर मलाई के लाग्छ भने लाइफमा लगेर जाने केही पनि छैन कि। हामीले पैसा, घर, जग्गा केही लगेर जाने भनेको एउटा नाम हो, कृति हो, जुन चाहिँ सङ्गीतमा छ।
सङ्गीतमा
सङ्गीतमा पछि म नरहे पनि ए एउटा म्युजिसियन थियो है सुनिल भन्ने, यस्तो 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 गीत थियो। अब अहिले हामी नारायण गोपाल भन्छौँ होइन, उहाँ हुनुहुन्न, तर हामी उहाँको सङ्गीत, उहाँको आवाज त सुन्छौँ नि त होइन र, उहाँको अमर हो नि त त्यो होइन होइन।
त्यो त हजुर, एकदम।
उहाँको कमाइ नै त्यही हो भनौँ न।
कमाइ नै थियो उहाँ।
हजुर।
अब कति मान्छे त बितेर गइसक्नु भयो, तर हामी स्वर सम्राट किन भन्छौँ त? किन त अहिले पनि हामी उहाँको, अहिले पनि उहाँको गीतहरू हिट छ त, सदाबहार छ त। त्यो सङ्गीतको पावर हो कि होइन।
जस्तो कि यो त अब हाम्रो विगतको भयो होइन, अहिले चाहिँ यस्तो खालको जस्तो कि नारायण गोपाल जस्तो स्वर भएको सम्राट भनेर कसैलाई ट्याग दिनु पऱ्यो भने हजुरले कसलाई दिनुहुन्छ
अहिले चाहिँ अब मलाई के लाग्छ भने स्वर सम्राट जस्तो त अहिले भन्नै सक्दैन हुन्छ नि।
अहिले? हजुर।
उहाँ त एउटा भगवान्को प्रतीक हो होइन।
अँ।
नेपालमा स्वर सम्राट भनेर अब हामी नारायण गोपाल चिन्छौँ र मैले चाहिँ हलिउडमा चाहिँ माइकल ज्याक्सनलाई हेर्छु।
हजुर।
उहाँहरू भनेको गडले दिएको एउटा वरदान नै हो।
हजुर।
माइकल ज्याक्सन हुन पनि अब त्यो वर्षौँ लाग्ला, स्वर सम्राट हुनलाई पनि वर्षौँ लाग्ला होइन।
हजुर। हजुर। अब चाहिँ त्यस्ता व्यक्तिहरू के छ जन्मिँदैनन् जस्तो लाग्छ हजुरलाई?
अबको त्यस्तो व्यक्तिहरू भन्दाखेरि अब अहिले आउनुहुने जस्तो रामकृष्ण ढकाल दाजु हुनुहुन्छ, उहाँमा पनि अब उहाँ पनि अग्रज हुनुहुन्छ।
उहुँ,
उहाँको आवाज, उहाँको होइन हरेक कुरामा उहाँको हुन्छ नि एउटा।
उहुँ।
त्यसपछि म रामकृष्ण ढकाल दाईलाई देख्छु मैले।
हजुर।
उहाँको एउटा आवाज छुट्टै छ, उहाँको पहिचान छुट्टै छ, डाउन टु अर्थ धेरै कुराहरू हुन्छ नि। उहाँको भोकलमा जादु छ, धेरै हुनुहुन्छ जस्तो राजु लामा दाजु हुनुहुन्छ होइन।
हजुर।
अहिले धेरै मलाई चाहिँ पर्सनल्ली होइन, त्यो कारणले गर्दाखेरि तर स्वर सम्राट स्वर सम्राट नै हुनुहुन्छ।
उहुँ। हजुर है, त्यस्तो कम्पेयरै गर्न मिल्दैन त्यो त होइन, मिल्दैन।
हजुर, कम्पेयरै गर्नु मिल्दैन, सबै आफ्नो ठाउँमा ग्रेट हुनुहुन्छ होइन।
ठाउँमा राम्रो हुनुहुन्छ। हजुर। जस्तो कि सुनिलजी, अब हामी थोरै हजुरको चाहिँ विगततिर फर्क्यौँ न होइन।
त्यो कारणले
अब अहिलेको जमाना भनिहाल्यौँ हामीले, हाम्रो फोन डिजिटल एकदमै के भन्छ के अरे वर्ल्ड भिलेज भन्छ नि अहिलेको त होइन, एउटा के अरे पुरै गाउँ नै भइसकेको छ एउटा यो पुरै संसारै भनेपछि होइन, ग्लोबल भिलेज भन्छ अहिले त होइन, त्यस्तो ट्याग छ।
हजुर।
हजुरको पाला भनेको हजुर चाहिँ एउटा क्यासेट हुन्छ नि, त्यो टाइमको एल्बम निकाल्ने टाइमबाट आउनु भएको हो हजुर होइन। त्यो टाइमको सङ्घर्ष हजुरको होइन, त्यो टाइममा हजुरले सिक्नु भएको लेसनहरूको बारेमा थोरै बुझौँ न।
त्यति बेला त अब म्युजिक मैले भने अघि नै भनेको होइन, त्यति बेला एकदम गाह्रो थियो गीत निकाल्नलाई। अब म पनि त्यति बेला अब मेरो घर चाहिँ नेपालगञ्ज हो, खजुरा ए गाउँ भन्छ, ए गाउँ 26 नम्बर भनेपछि अब म चाहिँ कान्छो छोरा थिएँ होइन।
नेपालगञ्ज। हजुर।
अलिक अलिक अब त्यति बेला अब त्यहाँबाट पढ्न आइयो काठमाडौँ। त्यति बेला 50 रुपियाँ 100 रुपियाँ त हुन्थ्यो नि, कति नै हुन्थ्यो पैसा होइन। पढ्न आएको मान्छे दाजुसँग आएको थिएँ, अनि गीत रेकर्ड गर्नलाई पनि पैसा चाहिन्थ्यो होइन। अब त्यति बेला अब म्युजिकमा त्यति सपोर्ट थिएन भनौँ। बुवा इन्डियन आर्मी हुनुहुन्थ्यो, आर्मी बन्नुहुन्थ्यो होइन। मलाई चाहिँ एउटा जुनुन थियो कि म्युजिकमा चाहिँ, म चाहिँ
यसमा चाहिँ जस्तो कि हजुर म गीतमै लाग्छु भनेर चाहिँ कसरी कोहीबाट इन्सपायर हुनुभयो कि अथवा यो आफै आएको विचार त होइन होला पक्कै पनि होइन, के छ यसमा?
डेफिनेटली म इन्सपायर छु। हाम्रो माइकल ज्याक्सन हुनुहुन्छ होइन, त्यस्तै अब ओम विक्रम विष्ट होइन, उहाँहरूको गीत सुनिन्थ्यो त्यति बेला दाइहरूको।
हजुर।
अनि माइकल ज्याक्सनको के लाग्थ्यो भने अब गीत गाउँदै डान्स गर्दै गर्नुहुन्थ्यो नि उहाँले, त्यो टप लाग्थ्यो कि, किनकि अब डान्स गर्न पनि स्टामिना सुर ताल चाहिन्छ होइन। डान्स गर्दाखेरि चाहिँ अब गाउँदा स्पेसली के हुन्छ भने यत्तिकै गाउँदा त राम्रो सिङ्गल त गाइहाल्नुहुन्छ, तर उहाँले चाहिँ अब गाउँदै डान्स गर्नुहुन्थ्यो नि।
हजुर।
त्यसमा चाहिँ के भने अब कस्तो हुन्छ भने गाउँदाखेरि डान्स गाएर डान्स गर्दा के हुन्छ भने अब सुरलाई याद गर्नुपऱ्यो, भोकललाई कन्ट्रोल गर्नुपऱ्यो होइन, नोटलाई होइन, टाइमिङ हेर्नु पऱ्यो, स्ट्यामिना चाहियो होइन।
Double energy.
अमेजिङ लाग्थ्यो क्या मलाई त त्यो, सधैँ नसकिने डान्स स्ट्यामिना पनि चाहियो होइन। अचम्मै लाग्थ्यो कि म त एउटा भगवान्को उनी जस्तो लाग्थ्यो कि म चाहिँ त्यस्तै हुनु पाएँ, इन्सपायर हो म चाहिँ उहाँको माइकल ज्याक्सनको होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि मलाई पनि त्यो आफूलाई चाहिँ म चाहिँ उहाँ जस्तो भन्दा पनि म मै बन्नुपर्छ, तर इन्सपायर भएको म चाहिँ, तर म चाहिँ म नै भन्नुपर्छ।
हजुर। हजुर।
उहाँ भनेको त अब उहाँ जस्तो त अब कोही बन्नै सक्दैन, हामीले 10 वर्ष जुन यो गरे पनि, तर मेरो म भनेको म नै बन्नु पऱ्यो, तर म चाहिँ उहाँसँग इन्सपायर छु
हजुर। हजुर।
खास त्यो।
उहाँको व्यक्तित्वदेखि उहाँको ट्यालेन्टबाट प्रभावित हुनुहुन्छ हजुर होइन।
हजुर हजुर,
यस माइकल ज्याक्सनलाई हेरेपछि चाहिँ हजुरलाई चाहिँ म सङ्गीत क्षेत्रमा लाग्छु, म यसमा चाहिँ गर्छु भने तपाईँलाई त्यो फिल भयो, एउटा भनौँ न फेमिलियर फिल हुन्छ नि त, त्यसबाट चाहिँ हजुरको यात्रा सुरु भयो भनौँ होइन।
हजुर हजुर हजुर।
हजुर। अनि त्यो भनौँ त्यतिखेर हजुर कति वर्षको हुनुहुन्थ्यो याद छ?
त्यति बेला I think म कति थिएँ, एकदमै त्यो सानै थिएँ म, लाइक 10-11 वर्षै थिएँ कि।
त्यही एकदमै टिनेजमा हुनुहुन्थ्यो कि?
त्यति बेला चाहिँ मलाई हुन्छ नि, त्यति बेला त्यो रेडियोमा गीत सुन्ने आउँथ्यो, टेलिभिजन हेर्थेँ कि होइन।
क्लिक भएको त्यो कुराहरू है।
अनि म चाहिँ सानैदेखि अलिक डान्स सान्स गर्ने होइन, लाइक गाउँमा चाहिँ अलिकति अलिक फटा टाइपको थिएँ कि गाउँमा चाहिँ हो, लाइक अलिक एक्टिभ अलिक फटा पनि थिएँ, अलिक कुखुरा सोरेर काँक्रा सानो चोरिहाल्ने हो, घरको कान्छो छोरा हो, एकदम फटा थिएँ म।
फटा भन्नाले नि अलिकति एक्टिभ भनौँ न। हजुर हजुर। भनेपछि सुनिल चाहिँ चोर्ने पनि गर्नुहुन्थ्यो सानोमा। हजुर
5 क्लाससम्म त म टिचरले लाइक यतिकै पास गरिदिनु भएको थियो होइन। म त्यति बेला अब डान्स पनि गर्ने, गीत पनि गाउने।
हजुर।
अनि 5 क्लाससम्म चाहिँ टिचरले एकदम माया गर्नुहुन्थ्यो मलाई। अनि 6 क्लासमा पनि अलिअलि जेनतेन गरेर पास भयो होइन, साथीहरूको हेरेर। 7 क्लासमा फेल भएँ म। अनि त्यसपछि मेरो दाजु चाहिँ एकदम पढ्नुहुन्थ्यो, ठुलो दाजु चाहिँ।
हजुर
अनि गाउँमा पनि अलिक बिग्रियो भनेर यहाँ अनि काठमाडौँमा पढ्न आएँ म।
हजुर हजुर।
एउटा सङ्गत रहेछ क्या, के भने चोरको साथी चोरै हुन्छ अरे क्या। सङ्गत मलाई लाग्छ क्या त्यो सङ्गतले डेफिनेट फरक पर्छ।
सङ्गतले फरक पार्छ। हजुर।
सङ्गत इम्पोर्टेन्ट हो, कोसँग हामी सङ्गत गर्छौँ भन्ने कुरा हो। मलाई चाहिँ अनि म दाजु चाहिँ अब सानैदेखि फर्स्ट फर्स्ट आएर डिस्टेन्सन लिएर आइएससी स्कलरसिप पढाइरहनु भएको थियो। जब दाजुसँग बस्थेँ अनि त्यसपछि उहाँसँग बस्दै गएपछि उहाँ एउटा त्यो पढ्ने एउटा भाइब्स आयो क्या मलाई। उहाँले अब सिकाउनुहुन्थ्यो। त्यसपछि चाहिँ अनि मेरो एजुकेसन पनि इम्प्रुभ भयो।
इम्प्रुभ हुँदै गयो।
अनि त्यसपछि अब म्युजिक पनि गर्छु भनेर अब धेरै दुःख गरियो, कुरै छोड्नु।
हजुर
म त्यो घरबाट अब 50-100 रुपियाँ हुन्थ्यो त्यति बेला पकेटमा होइन।
हजुर।
अनि
हजुरको first record album
crazy hat हो,
क्रेजी ह्याटमा फर्स्ट तपाईँले रेकर्ड गरेको सङ
मुटुमा तिमीलाई भन्ने हो,
यो हजुरले आफैले लेख्नुभएको हो?
ए मैले आफै लेखेको हो। म चाहिँ अलिक त्यति बेला भर्खर कलेज स्कुल लाइफमा अनि मैले अलिअलि गीत गाउँथेँ।
स्कुल लाइफमा तपाईँले लेखिसक्नु भएको थियो?
लेखिसकेको थिएँ +10 पढ्दाखेरि, 9-10मा लेखेको थिएँ होला यो। अनि साथीहरूले के भन्थ्यो भने राम्रो छ निकाल निकाल भन्थ्यो क्या मलाई। निकाल्न पनि पैसा छैन होइन।
हजुर।
त्यति बेला अब पढ्दै गरेको त्यति बेला अनि आफूसँग पैसा नभएपछि अनि कसरी निकाल्ने भने चाहिँ मैले धेरै गरेँ।
स्कुल पढ्दै गरेको स्टुडेन्टमा।
त्यसपछि अनि मैले आज मोडलिङ गरेँ, कोरियोग्राफ गर्थेँ कि, अनि कोरियोग्राफ गर्थेँ।
हजुर।
अनि त्यसबाट 2000 जति फाइदा हुन्थ्यो होइन मोडलहरू राखेर। त्यसपछि मैले एउटा म्युजिक भिडियो पनि गरेको थिएँ।
हजुर।
हाम्रो क्रान्ति आले राम्रो सिङ्गर हुनुहुन्छ होइन, उहाँको स्टुडियो थियो न्यु रोडमा थियो हिक्कोला भन्ने। त्यहाँ एकजना म्यानेजर हुनुहुन्थ्यो राजाजी, याद छ होइन राजाजी, उहाँले एल्बम गर्दै हुनुहुन्थ्यो। गीत पनि याद छ मलाई, कर्के नजरले भन्ने। अनि उहाँले चाहिँ अब डिरेक्टर खोजिरहनु भएको थियो। अनि म ठ्याक्कै भेट भयो। अनि मैले म्युजिक भिडियो म बनाइदिन्छु भने उहाँलाई होइन, डिरेक्टर को राख्ने होला को राख्ने भनेर सुनिरहेको थिएँ। मैले अचानक म बनाइदिन्छु भनेको उहाँ टुवा पर्नु भयो होइन। तपाईँले बनाउनुहुन्छ र बनाउँछु भने, तर मसँग जम्मा 22,000 छ, 22,000मा बनाइदिनुपर्छ भन्नुभयो कि उहाँले होइन। अनि म्युजिक भिडियो बनाइदिनु पऱ्यो मैले होइन।
22,000मा म्युजिक भिडियो है।
त्यसपछि अनि हुन्छ भने त्यसपछि अनि वहीँकै केटा मोडल थियो हुनुहुन्थ्यो। अनि एकजना त्यति बेला सुस्मिता भन्ने मोडल चलेको हुनुहुन्थ्यो, उहाँसँग पनि मैले कुराकानी गरेँ। त्यसपछि अनि क्यामराम्यान चाहिँ अलिकति सिनियर दाइ हुनुहुन्थ्यो। तर मलाई डाइरेक्सन डी पनि आउँदैन थियो। मसँग आँट चाहिँ थियो है फेरि, म पहिल्यैदेखि आँट भएको मान्छे हो। भगवान्ले के भन्नुहुन्छ अरे, त आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे के। म चाहिँ आँट, म लड्छु फेरि म उठ्छु के होइन।
आर्ट चाहिँ हुनु जरुरी छ।
त्यसपछि अनि म होइन आँट चाहिँ चाहिन्छ भन्छु कि म नहुँदाखेरि पनि खुसी हुन्छु, हुँदाखेरि पनि त्यो मात्तिँदैन म होइन। अनि त्यही भएर आँट चाहिँ छ। अनि त्यसपछि मैले के भने म बनाइदिन्छु भने मलाई केही थाहा छैन डिरेक्सनको, केही थाहै पनि छैन। अनि त्यसपछि कहिले गर्ने भनेको अब पर्सि गर्ने भन्ने भयो होइन। त्यति बेला अनि सुन्दर जलमा गर्ने भन्ने भयो, गर्ने भनेको थिएँ है। अनि मलाई क्यामराम्यानसँग दाइसँग कुरा गरेँ, सुन्दर जलमा जाउँ भन्नुभयो है। अनि त्यसपछि अनि सुन्दर जलमा गइयो। जाँदाखेरि त्यहाँ माओवादी, त्यति बेला माओवादी प्रब्लम थियो, जान पाएन। त्यसपछि यता साँखु डाँडामा जाउँ भन्नुभयो क्यामराम्यानले, गयौँ। अनि त्यहाँ लाइट साइट सबै क्यामेरा रेडी गऱ्यो। तर मलाई त केही थाहा छैन। अनि मलाई उसले सोधिरहेको पनि थियो, के अरे सिङ्गरले, तपाईँको स्क्रिप्ट खै, स्क्रिप्ट खै भनिरहेको थियो। मसँग स्क्रिप्टै छैन क्या, अब हुन्छ नि के गर्ने मलाई थाहा पनि छैन होइन।
त्यही पनि हजुर जानुभएको छ है?
गएको छु, सबै टिमै गएको छ, मोडल पनि लगाएको छ होइन, सब टिम लगाएको छ होइन, क्यामराम्यान मेकअपम्यानदेखि लाइटम्यान everything छ होइन।
हजुर। ओ my God, त्यत्रो है।
अनि मैले त्यसो के भने नि, त्यो लाइटहरू बनाउँदै थियो, मेकअप गरिरहेको थिएँ होइन। त्यसपछि त्यो टाइममा चाहिँ मैले क्यामराम्यानलाई दाइ एकचोटि यहाँ आउनु त भने होइन, बोलाएँ।
मेरो हेर्नुहोस्, मलाई डाइरेक्सनको डी पनि आउँदैन, केही आउँदैन, तपाईँले सपोर्ट गर्नु पऱ्यो मलाई।
हजुर।
स्क्रिप्ट खै स्क्रिप्ट पनि छैन होइन, सिङ्गरलाई थाहा छैन यो कुरा, मोडललाई पनि थाहा छैन है।
हजुर। हजुर।
अनि मैले क्यामराम्यानसँग कुरा गरेँ, ल भाइ यसो गर, केटी मोडललाई डाँडामा राख, पुरा एक्सप्रेसन गर्न देऊ, अनि केटालाई चाहिँ पुरा यसरी अगाडिबाट एटिट्युड भएको देखाऊ, सिङ्गरलाई चाहिँ गिटारमा हाल्ने उता छुट्टै ठाउँमा इन्डोरमा भन्नुभयो।
अँ। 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 अँ।
होइन, त्यो पनि आइडिया आयो होइन। अनि मैले सुस्मिताजी तपाईँ त्यहाँ बस्नुहोस् भने होइन, एक्सन भने अब त्यो आइडिया बढ्दै गयो फेरि मलाई, ए यो लङ सर्ट यो लिनुपर्ने रहेछ, क्लोज सर्ट यो लिनुपर्ने रहेछ, मैले त्यो आइडिया त्यही गर्दै गएँ होइन, मैले सिक्दै जान थालेँ क्या अब।
अँ।
अनि केटा मोडललाई पनि ल तपाईँ अलिकति एटिट्युड दिएर आउनुहोस् हिँड्नुहोस् त भने होइन। अहिले फेरि उहाँको हिँडाइ पनि कस्तो थियो नि, अब लत्राङ लुत्रुङ लत्राङ लुत्रुङ होइन, उहाँको पनि फर्स्ट भिडियो रहेछ होइन, अलिकति अनएक्टिभ टाइपको हुनुहुन्थ्यो क्या उहाँ, अनि कुरै छोडिदिनुहोस् होइन।
होइन।
त्यो बल्ल बल्ल सक्यो। त्यसपछि अनि
जस त्यो भिडियो गर्दाखेरि पनि कसैलाई थाहा छैन हजुरलाई क्यामराम्यान बाहेक चाहिँ।
त्यो थाहा छैन, सिङ्गरले त भनिरहेको छ स्क्रिप्ट खै स्क्रिप्ट भने तँलाई स्क्रिप्ट किन चाहियो, मेरो माइन्डमा छ भन्ने भनेपछि मैले मेरो माइन्डमै स्क्रिप्ट छ भने मैले होइन, दुई तिनचोटि सोधेको पनि हो, के थाहा छैन होइन। त्यसपछि अनि मोडल पार्ट त्यहाँ सक्यो होइन, सिङ्गर कहाँ गर्ने इन्डोर गर्ने भनेर उहाँले मिलाइदिनु भयो।
हजुर।
इन्डोर गरेँ, त्यहाँ गिटार लिएर अनि उहाँले कड्कै नजरले हेर्ने भनेर गाउनु भयो। अनि त्यो गीत रेडी भयो, त्यो गीत अब बजाइदिनु त पऱ्यो।
हजुर।
त्यसपछि कान्तिपुरमा गएर अनि एकजना दालाई भनेर रिक्वेस्ट गरेँ।
हजुर।
त्यसपछि सूर्यसिंह ठकुरी दालाई पनि मैले भेटेर अनि दा बजाइदिनु पऱ्यो भनेर म रिक्वेस्ट गरेँ। अनि त्यसरी त्यो गीत रेकर्ड त्यो गीत भिडियो बनाएपछि मलाई 8,000 फाइदा भएको थियो। त्यही 8,000ले मैले गीत रेकर्ड गरेको।
त्यतिखेर 8000मा गीत रेकर्ड हुन्थ्यो।
22,000मा मैले 22,000मा भिडियो बनाएँ होइन, 22,000मा चाहिँ सरी 22,000मा मैले भिडियो बनाएँ। 22,000मा त्यो भिडियो बनाएपछि पनि मलाई 8,000 फाइदा भयो कि।
वाउ।
अनि त्यो 8,000ले मैले चाहिँ नि गीत रेकर्ड गरेको। म पनि गीत रेकर्डमा फेरि मलाई गीत रेकर्ड गर्नु छ, गीत लेखिसकेको छु। अनि म सानेपा बस्थेँ होइन, ज्ञानी मुवाको घरमा हुन्थेँ, उहाँ अहिले वही बक्सिन्न, स्वर्ग वही बक्सियो। अनि त्यसपछि म सानेपाबाट खोज्दै गएको स्टुडियो, चप्पल लाएर खोज्दै गएको, जावलाखेल गएँ। स्टुडियो कहाँ छ अब थाहा छैन नि त, कोही छैन चिनेको, सिङ्गर कोही छैन, अब फ्यामिलीहरू दायाँ बायाँ चिनेको कोही छैन त, सिङ्गर म्युजिसियन कोही चिने पनि छैन, कोही पनि थिएन, चिने पनि थिएन, गाउँबाट आएको मान्छे होइन।
थाहा छैन। त्यतिखेर फेरि फोन पनि थिएन होला होइन, के थियो त्यतिखेर? फोन जमाना थियो कि थिएन सुनिलजी?
त्यति बेला ल्यान्डलाइन फोनको थियो, फोन मोबाइल थिएन, मोबाइल आइसकेको थिएन।
ए है।
त्यसपछि अनि खोज्दै गएको नि, अनि मैले त्यहाँ चोकचोकमा गएर पसलमा गएर दा यहाँ स्टुडियो के भने रेकर्डिङ गर्ने के गीत गाउने, थाहा छैन थाहा छैन भन्दा म पुरा सानैबाट खोज्दै खोज्दै जावला खाएँ। अनि एकजनालाई थाहा रहेछ, ऊ त्यहाँ पुलचोकमा छ भने होइन, गएँ खोज्दै गएँ। मैले गाउने पप त्यो चाहिँ दोहोरी स्टुडियो रहेछ फेरि।
ल।
मलाई थाहा छैन दाइ, मसँग 8,000 छ, तपाईँले गीत रेकर्ड गरिदिनु पऱ्यो भने चाहिँ उहाँले रेकर्ड गरिदिनु भयो मुटुमा तिमीलाई भन्ने। त्यसपछि अनि म अनि रिया इन्द्रेणी क्यास सेन्टरमा गएँ। त्यति बेला एकदम चलेको थियो त्यो इन्द्रेणी क्यास सेन्टर। अनि त्यति बेला अब चलेको सिङ्गर धेरै हुनुहुन्थ्यो, अनिल सिंहहरू यता हुनुहुन्थ्यो उहाँहरू। अनि मैले गीत रेकर्ड चाहिँ दाइ भनेको, भाइ धेरै एल्बमहरू छ अहिले, हामी निकाल्न सक्दैनौँ, music.com दायाँ बायाँ जाउँ न भन्दै हुनुहुन्थ्यो। होइन दाइ प्लिज निकालिदिनु पऱ्यो हजुरले, म कुर्छु भने कि, एकचोटि गीत त सुनिदिनुहोस् भनेको, राख अनि तिम्रो नम्बर पनि छोडेर जाऊ, अन्त मेरो नम्बर पनि लगेर जाऊ, ल्यान्डलाइन नम्बर थियो त्यति बेला।
है।
अनि एक हप्तामा कल गरेर भन्नुभयो, म गएँ। अनि एक हप्तापछि मैले कल गरेँ, अनि उहाँले गीत सुन्नुभएछ, एक सय सुन्नुभएछ, दुई सय सुन्नुभएछ उहाँले। ल भाइ आऊ त तिमी इन्डर क्यासमा न्यु रोड थियो, बोलाउनु भयो, म पनि गएँ। ल तिम्रो एल्बम निकाल्ने, राम्रो लाग्यो मलाई, शब्द सङ्गीत कसको हो? मेरो आफ्नै। अनि अब एल्बम निकाल्ने तर 7वटा गीत चाहियो क्या अब मलाई, एउटा गीत त बल्ल गरेँ, एउटा भिडियो डिरेक्सन गरेर गरेको।
है।
अनि 7वटा गीत रेकर्ड गर्नलाई चाहिँ मैले अनि एकजना मेरो दा भइबक्सिन्छ, मेरो अब दा गड फादर हाम्रो राज दा भइबक्सिन्छ। अनि उहाँलाई चाहिँ मेरो उहाँको बेस्ट फ्रेन्डलाई चाहिँ मैले यो गीत चाहिँ पठाइदिनु पऱ्यो उहाँसँग सम्बन्धित भने उहाँले पुऱ्याइदिनु भएछ। राजीव दाई हुनुहुन्थ्यो, उहाँले सुन्नुभएछ गीत, राम्रो लागेछ। सुनिलले त कहिले गीत गाउँदैन थियो त, त्यो त जहिले दायाँ बायाँ हिँडेर हिँडेर आउँछ, हावा तल डुलेर आउँछ, त्यो आवारा जस्तो हिँडेर आउँछ, त्यसले कहिले गाएको सुनै छैन, त्यसले बेकुफ बनायो कि भन्नुभएछ।
ल।
उहाँले फोन गर्नुभयो एक दिन, तैँले गाएको गीत हो भने हो भने। त्यसपछि ठमेलमा एउटा अर्ग्यानिक भन्ने त्यो कफी सफी पाउने थियो, 12 बजे आइज भन्नुभयो। म त्यहाँ गएँ 12 बजे, म 12:30 बजे त्यहाँ आउनुभयो। तैँले गाएको गीत हो, गाएर सुना भन्नुभयो, सुनाएँ। अब कति खर्च लाग्छ मलाई? मलाई लाग्छ अब 95 1 लाख जति लाग्छ होला भनेको। उहाँले 1 लाखको चेक दिनुभयो मलाई नोबेल ब्याङ्कको, एल्बम रेडी गर भनेर मलाई चाहिँ होइन।
वाउ। लक पनि है चाहिँदो रहेछ हामीलाई चाहिँ।
उहाँ चाहिँ उहाँको नाम चाहिँ राजबहादुर सिंह हो। उहाँ चाहिँ मेरो गड फादर भन्न चाहन्छु। मलाई धेरै हेल्प गर्नुभएको छ हो दा। त्यसरी चाहिँ मेरो अनि मैले कहिले तिर्ने त यो भन्दाखेरि तेरो सफलता नै मेरो सफलता हो भनेको छ।
वाह।
तेरो मेरो त्यसरी मैले गीतहरू पछि धम्माधम रेकर्ड गर्न थालेँ एल्बम। त्यसपछि अनि फर्स्ट एल्बम मेरो क्रेजी आर्ट आयो। त्यसरी त्यो भिडियो पनि मैले डिरेक्सन गरेको, भुलि भुलिदियो भन्ने गीत गरेँ, अनि बाचा तोड्यो भन्ने गरेँ, अनि इमेजबाट नोमिनेट भयो। अनि त्यो एल्बम ठिकै भयो मेरो। अनि त्यो एल्बम मैले पुसियल गरेँ, कतार जाने, दुबई जाने, युकेमा जाने दाइहरूलाई पुरा हुन्छ किनिदिनु पऱ्यो किनिदिनु पऱ्यो भनेर इमेज अवार्डै नोमिनेट भयो, नम्बर 1मा पनि पऱ्यो गीतहरू होइन।
प्रोग्रामहरू गर्ने।
अवार्ड चाहिँ पाएन, नोमिनेट चाहिँ भयो। त्यो एल्बमबाट मैले चाहिँ पुसेल गरेर पैसा जम्मा गरेँ। सेकेन्ड एल्बम घटना घट्यो रेकर्ड गर्दै थिएँ। अनि सबैले यो गीत चल्छ भनिसक्नु भएको थियो, मलाई त आश थिएन होइन। गीत गाएँ, बेलुका भोकल हालेँ अनि गरेँ, छोडिदिएको, कम्पनीलाई दिएको। अनि कम्पनीले अनि ल तिमीलाई धेरै त होइन 3 लाख रुपियाँ दिन्छु भन्नुभयो। हो म 3 लाख सकट भइरहेको म त। अनि भिडियो पनि तिमी आफै डिरेक्सन गर्ने रहेछौ, 35,000 दिन्छु भन्नुभयो होइन। ओके भने होइन, म आफै डिरेक्सन पहिला डिरेक्सनबाट आएको नि त।
हजुर।
पछि त्यो भिडियोपछि मैले अरू पनि भिडियो बनाएँ नि त, जस्तो राजाको 22,000 बनाएँ नि, त्यसपछि अरूको पनि भिडियोहरू आउनु थाल्यो काम मलाई।
हजुर। ल राम्रो भयो।
त्यो कहाँ कान्तिपुरतिर कहाँ कहाँ बन्नु थाल्यो, ठिकै थियो भिडियो त।
हजुर।
मेरो भन्दा नि उहाँ क्यामराम्यानले धेरै हेल्प गर्नुभयो होइन, उहाँको श्रेय जान्छ त्यो होइन।
हजुर।
त्यसपछि अरू अरू पनि आउनु थाल्यो कि भिडियो बनाइदिनु पऱ्यो भनेर। अनि भिडियो बनाउने 10-12 फाइदा हुन थाल्यो, त्यहाँबाट पनि मलाई प्लस हुन थाल्यो। त्यो तिमी आफै भिडियो डिरेक्सन गर्ने रहेछ, तिमी बनाऊ भन्नु थाल्नु, 3 लाख रुपियाँ दिन्छु भने सकट भयो म त। खै गीत चल्छ जस्तो त लागेको थिएन म त फेरि। अनि एक दिन चाहिँ ज्वरो आएर सुतिरहेको थिएँ, एकैचोटि कल आयो रियाज म्युजिकबाट, तिम्रो गीत त चल्यो भाइ, पुरा अर्डरहरू आइरहेछ भन्नुभयो। आजै विश्वास लागेन मलाई। फेरि मलाई त इमेजबाट आयो त्यो इन्टरभ्यूलाई, ल भाइ तिम्रो त टप 5मा पुगिसक्यो गीत, इन्टरभ्यूलाई आऊ भन्यो। साथीहरूले बल्ल फेरि मेरो ज्वरो सोरो सब ठिक भइरहेको फ्रेस। मेरो त अब कहिले फोन नआउने मान्छे, ए फोन आएको चाहिँ म दाइ बाबुसँग बस्थेँ, दाइ बाबु पनि छक्क परेर प्रोग्राम भन्छ, कहिले पूर्व भन्छ, कोही पश्चिम भन्छ होइन। त्यसपछि त
त्यो टाइममा तपाईँले जुन एउटा गरेको सङ्घर्ष, त्यो एउटा त्यो कुराको मूल्य पाउँदाखेरि कस्तो फिल हुँदो रहेछ?
त्यो अब अर्कै फिल हुँदो रहेछ। लाइक भन्छ नि, म चाहिँ अब मै नै हो र यो, मैले नै गाएको हो र,
विश्वास गर्न अलिक गाह्रो।
त्यो भयो। जस्तो अहिले पनि मैले बिचमा धेरै राम्रो राम्रो गीतहरू दिने प्रयास गरेँ होइन। म्युजिक पछि पहिला त मैले म्युजिक सिकेँ होइन, पछि म्युजिक सिकेँ मैले चन्दन गुरुसँग, चण्डी काफ्ले गुरुसँग धेरै थोरै थोरै मात्रामा पनि सिकेँ। तर अहिले पनि खुट्टा तान्दै गएर मैले रिलिज गरेँ। अहिले पनि आशै छैन। बिचमा त धेरै आश भयो मलाई, गीत चल्दै चल्दैन, जनता जान चाहन्छ भने चलेन, धेरै गीतहरू चलेन होइन। अब जानी नजानी भन्ने पनि छ, राजमाल दा मधु भजोलले खेल्नुभयो जिन्दगी भन्ने गीत। अनि अहिले मलाई पनि अहिले पनि आश छैन कि, जस्तो पहिला एक्सपेक्टेसन चाहिँ बढ्यो, जुन घटनाघटीमा आश थिएन त्यो चल्यो।
चल्यो।
अनि बिचमा धेरै एक्सपेक्टेसन, 14 अञ्चल पनि राम्रै भयो होइन, त्यो पनि चल्यो।
थियो? हजुर।
पछि मेरो गीतहरू खासै उ भएन कि, त्यस्तो राम्रो हुनु पनि भएन, चलेन।
चलेन। हजुर। हजुर।
अनि मैले सोचेको गीतहरू, मिहिनेत गरेको गीतहरू चलेन कि। त्यसपछि अब अहिले मलाई के छ भने ल कर्म गर्छु, फलको चाहिँ आश गर्दिनँ। भगवान्ले भनेको जस्तै, गुरुले भने जस्तै कर्म गरेर फलको आश। अहिले पनि मैले मिहिनेत चाहिँ एकदम गरेको छु। अब त्यो मैले भन्दा पनि अहिले हेर्ने जति पनि हेरिरहनु भएको छ, नेपाली म्युजिकलाई माया गर्ने उहाँले जज पनि गर्ने कुरा हो। तर मिहिनेत चाहिँ एकदम गरेको छु। अहिले जुन मैले धेरै टाढा पनि गएको छैन जिन्दगीदेखि, धेरै चाहिँ मेरो हजुरहरूको लाइफमा घट्यो घटनालाई उतार्ने कोसिस गरेको छु। कति सफल भयो यो भिडियो हेरेर हजुरले जजमेन्ट गर्नुहुन्छ होइन। त्यही कारणले मलाई अहिले पनि आश छैन, यो खुट्टा तान्दै गएर होइन आश छैन अहिले, ठिकै छ।
अडियन्सले। हजुर।
अब कर्म गरेको छु, फल पाउँछ कि पाउँदैन, पायो भने ठिक छ, पायो भने त राम्रो भइहाल्यो, पाएन भने पनि दुःख मन छैन भनेर मैले चाहिँ मनलाई चाहिँ अलिक डरै बनाएको छु अहिले चाहिँ। किन यत्रो वर्षदेखि ग्याप छ, अनि एउटा मेहनत छ, इन्भेस्टमेन्टको कुराहरू हुन्छ होइन, होइन
हजुर।
जस्तो कि सुनिलजी, तपाईँले बिचमा अब हजुर त एकदमै चलेको आर्टिस्ट त्यो टाइमको होइन, पछि बिचमा हजुरको ब्रेकडाउन भयो, हजुर के कारणले आफ्नो होइन एउटा जापानतिर गएर त्यतातिर अब बिजी हुनुभयो, पछि अब यत्रो टाइमपछि अहिले 1.5 वर्षपछि हजुरको गीत आइरहेछ होइन, अनि यसमा चाहिँ काम त्यो बिचमा ग्याप हुँदाखेरि चाहिँ काम गर्न कतिको गाह्रो हुँदो रहेछ?
हजुर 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 हजुर। गाह्रो हुन्छ किनभने बिचमा के भने त्यो अब हामी त गर्ने किनभने कन्सर्टलाई हो नि त होइन।
कन्सर्ट।
कन्सर्टमा त हाम्रो मेन त हाम्रो अलिक आर्थिक भनेको कन्सर्ट हो। अब त्यो अर्गनाइजरसँग चाहिँ के बिजनेस हुँदो रहेछ क्या, अर्गनाइज जुन कन्सर्ट गर्ने हुन्छ नि। म त अब जापानै बसेँ 4-5 वर्ष भयो होइन। अनि त्यो बिचमा ग्याप हुँदो रहेछ क्या मिडियाकर्मीहरू होइन, त्यो साथीभाइहरू क्या, त्यही भएर अलिक ग्याप भएर अनि त्यो नयाँ फेसहरू आउँछ होइन, त्यही भएर अलिक गाह्रो हुँदो रहेछ क्या होइन।
नयाँ फेसहरू, नयाँ टिम।
तर म्युजिक त म जापानमा हुँदा पनि सुनिरहेको हुन्छु। जस्तो जापानमा पनि मैले नागोया भन्ने ठाउँमा बसेको छु, त्यहाँ पनि मैले एउटा गीत गाएँ, नागोया नागोया आउन बेबी नागोया भन्ने। कतिपय उहाँ पहिला चाहिँ मलाई घटना घट्यो भनेर भन्नुहुन्थ्यो, अहिले त्यहाँ नागोया भाइ नागोया दाई भन्नुहुन्छ।
वाउ।
मलाई कस्तो भने एकजना आस्था दिदीले गीत लेख्नु भएको रहेछ, अनि प्योरली नेपाली हो, त्यो जापानिज वर्ड छ, जापानिज वर्डहरू छ, त्यो नागोयाको बारेमा बयान गरेको छ। जस्तो टोयोटा कम्पनी तेबासाकी भन्ने जापानको बेस्ट फुड हो होइन। अनि त्यो दिदीले लेख्नु भएको रहेछ अनि सिङ्गर खोजिरहनु भएको छ, उहाँसँग अचानक भेट भयो अनि मैले गाएँ। भोकल चाहिँ जापानमै हालेको फेरि होइन। अब जापानमा भोकल हाल्दाखेरि पनि उसले इङ्ग्लिस नबुझ्ने, मैले जापानिज नबुझ्ने क्या। फेरि दिदीलाई बोलाएर कम्प्लेन गरेर भोकल हालेर नेपाल पठाएको हो, मिक्सिङ गरेर अनि यहाँ आयो।
हजुर।
मैले टिकटक र मेरो युट्युबमा लिरिकल हालिदिएको, टिकटक पनि गयो, लिरिकल भिडियो पनि गयो। अनि त्यसपछि टेलिभिजनहरू इन्टरभ्यू गर्न आयो कि टोकाई टेलिभिजन भन्नेले पनि को सिङ्गरले कसले गाएको यो श्रीलङ्का कि थाइल्यान्ड कहाँको सिङ्गरले गाएको, श्रीलङ्का फिलिपिन गायो भनेर खोज्दै आएछ, नेपाली सिङ्गर हो भन्ने थाहा भएछ। अनि पछि जापानको नेसनल टेलिभिजन NHK भन्ने नेसनल टेलिभिजनले पनि इन्टरभ्यू गर्यो होइन।
वाउ।
अनि दिदीले मलाई इन्टरभ्यू गरौँ, जुन गीतकार दिदी हुनुहुन्थ्यो, अनि उहाँले डुएट मसँग गाउनु भएको छ। दिदी म इन्टरभ्यू जाँदिनँ, मलाई भाषै आउँदैन, म के इन्टरभ्यू जानु, तपाईँ इन्टरभ्यू दिनु भने होइन। अनि त्यो गीतको इन्टरभ्यू पनि भयो अनि प्रोग्रामहरू पनि गरेँ जापानमा, दुई तिनवटा टुर गरेँ, त्यसले झन् प्लस पोइन्ट भयो।
वाउ।
अनि काम गर्दाखेरि पनि के हुन्थ्यो भने ममताजी, एउटा काम यस्तो थियो होइन, कोभिडपछि बेन्तोमा काम गर्थेँ कि म होइन। बेन्तो भनेको लाइक आइसक्रिमहरू, चामलहरू होइन, तरकारीहरू बनाउने ठाउँ हो क्या त्यो जापानमा।
जापानमा।
पुरै सेतै लगाउनु पर्ने कि, जुत्तादेखि लिएर यहाँ मुख मात्रै होइन, आँखा मात्रै देख्ने क्या, मुख पनि मास्कदेखि लिएर पुरा।
हजुर।